पहलगाम आक्रमणको 15 दिनपछि भारतले पाकिस्तान र पाकिस्तान अधीनस्थ कश्मीरमा रहेका आतंकवादी अड्डाहरूमा हवाई हमला गरेसँगै दुई देशको सैन्य शक्तिबारे चर्चा सुरु भएको छ। ग्लोबल फायर पावरका अनुसार सन् 2025 को सैन्य शक्तिको वरीयतामा भारत र पाकिस्तानबीच 8 स्थानको अन्तर छ। सन् 2025मा विश्वव्यापी सैन्य शक्तिको हिसाबले भारत 145 देशहरूमध्ये चौथो स्थानमा हुनेछ भने पाकिस्तान 12औं स्थानमा हुनेछ। भारतीय सेनासँग लगभग 22 लाख सैनिक, 4201 ट्याङ्क, झण्डै 1.5 लाख बख्तरबन्द सवारी साधन, 100वटा सेल्फ प्रोपेल्ड आर्टिलरी र 3975 बाह्य सहायताका भरमा चल्ने आर्टिलरी छन्। यसबाहेक मल्टी ब्यारल रकेट आर्टिलरीहरूको संख्या 264 छ। भारतीय वायुसेनासँग 3,10,000 सैनिक एवं 513 लडाकु विमान र 270 पारवहनमा प्रयोग हुने विमानसहित कुल 2229वटा विमान छन्। कुल विमानहरूमा 130वटा हमलाकारी, 351वटा प्रशिक्षणमा प्रयोग हुने विमान र 6वटा ट्याङ्कर फ्लिट विमानहरू छन्। भारतीय सेनाका तीनवटै अङ्गसँग गरेर कुल 899 हेलिकप्टर छन्। तीमध्ये 80वटा हमलाकारी हेलिकप्टर छन्। भारतीय नौसेनामा 1.42 लाख नौसैनिक र 2 विमानवाहक युद्धपोत, 13 डिस्ट्रोयर, 14 फ्रिगेट्स, 18 पनडुब्बी र 18 कार्भेट सहित कुल 293वटा जहाजहरू छन्। त्यसबाहेक भारतीय सेनासँग 311 विमानस्थल, 56 बन्दरगाह र 63 लाख किलोमिटर सडक र 65,000 किलोमिटर रेलवे सञ्जाल छ। ग्लोबल फायर पावरका अनुसार पाकिस्तानी सेनामा झण्डै 13.11 लाख सैनिक, 1.24 लाख नौसैनिक र 78,000 वायुसेना छन्। पाकिस्तानसँग 328 लडाकु विमान, 90 आक्रामक प्रकारका, 64 यातायात विमान, 565 ट्रेनर, 4 ट्याङ्कर फ्लिट र 57 लडाकु हेलिकप्टरका साथ 373 हेलिकप्टर सहित कुल 1399 विमानहरू छन्। यसमा 2627 ट्याङ्क, 662 सेल्फ प्रोपेल्ड आर्टिलरी, 2629 बाह्य सहायताका भरमा चल्ने आर्टिलरी र 600 मल्टी ब्यारल रकेट छन्। पाकिस्तानी नौसेनासँग 9वटा फ्रिगेट, 9वटा कर्भेट, 8वटा पनडुब्बी र 69 गस्ती जहाज छन्। अन्य क्षमताका हिसाबले पाकिस्तानसँग 3 बन्दरगाह, 116 विमानस्थल र 60 व्यापारिक समुद्री जहाजहरू छन्। यसबाहेक उसको 2,64,000 किलोमिटर सडक र 11.9 हजार किलोमिटर रेलवे सञ्जाल रहेको बीबीसीले जनाएको छ।